कालीगण्डकी डाइभर्सनको कुरा छ। भोलि बिहान संसदमा तपाईँहरूलाई हामीले निर्वाचित गर्छौँ, प्रदेश र केन्द्र सरकारमा। पार्टीको व्हिप मान्नुहुन्छ, यसको पक्षमा भोट हाल्नुहुन्छ, पार्टीले पक्षमा हाल्नु भने पार्टीको पक्षमा हाल्नुहुन्छ, पार्टीको विपक्षमा हाल्नुहुन्छ, अथवा आफ्नो निर्णय गरेर पार्टी व्हिपभन्दा बाहिर गएर पनि पक्ष विपक्षमा आफ्नो निर्णय गर्न सक्नुहुन्छ। उत्तर नदिन पनि सक्नुहुन्छ, दिन पनि सक्नुहुन्छ। दुवै सांसदहरूलाई, भावी सांसदहरूलाई मेरो प्रश्न।
नेताजीको कुराकोबाट सुरुवात गर्न चाहन्छु। यो मुलुकमा जब समाज परिवर्तन गर्नु छ भने, समृद्धि ल्याउनु छ भने आफ्नै ठाउँबाट ल्याउनु पर्छ। सुधार ल्याउनु छ भने आफैबाट सुध्रिएर जानुपर्छ। ली कुवानीले चाहिँ सिङ्गापुर बनाए एकजना व्यक्तिले, मोहम्मद महाथिरले चाहिँ मलेसिया बनाए। यो कालीगण्डकी बेल्ट बनाउनको लागि तपाईँ हामीले कसिनुपर्छ, त्यसको नेतृत्व हामी गर्न तयार छौँ। त्यसै कारणले यो हामीसँग भएको कालीगण्डकी नदी, यो जुन एउटा राष्ट्रिय नदी हो, त्यस कारणले गर्दा यसको महिमा, यसको गाथा, यसको गाउनुपर्छ, प्रचार प्रसार गर्नुपर्छ, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा गर्नुपर्छ भनेर 2064 सालको आमाको मुख हेर्ने दिन, वैशाखी औँसीको दिन जुन मैले बोटेटारमा बोलेको थिएँ, मेरा साथीहरू जो बोस्टन हुनुहुन्छ, एम पौडेल मट्टीखानको हुनुहुन्छ, अनन्त कुमार श्रेष्ठ सूर्योदय लघुवित्तसँग उहाँ आबद्ध हुनुहुन्छ, उहाँ स्याङ्जा हुनुहुन्छ, विष्णु थापा जोइनामसा ट्याउनासको भाइ अहिले युके हुनुहुन्छ। म उहाँहरूलाई सम्झन चाहन्छु। आदरणीय उपस्थित बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, विशेषतः त्यो बेलामा बोलेको कुरालाई हामीसँग अरू केही पनि छैन, न तालबारै छ, न हामीसँग माछापुच्छ्रे, न अन्नपूर्ण, न बिन्दुवासिनी छ त हामीसँग कालीगण्डकी नदीको 7वटा उपयोगिता हुन्छ। त्यो मध्ये सबै खाले उपयोगितालाई हामीले प्रयोग गर्नको लागि हामी यो नदीलाई महिमा, नदीको प्रचार गर्ने, नदीलाई संरक्षण गर्नुपर्ने त्यो खालको अभियानमा जुट्नुपर्छ भनेपछि हामीले राष्ट्रिय नदी महोत्सव हाम्रो नदी किनारमा मनाएका हौँ। रामदेवबाट हामीले 2065 सालको कार्तिक 24मा सुरु गऱ्यौँ र ऱ्याफ्टिङ सुरु गऱ्यौँ। करिब 200 जना मान्छेले ऱ्याफ्टिङ गरे, 30,000 मान्छे त्यहाँ उपस्थित थिए। अहिले जुन हाम्रो मेयर साहबले जुन कुरा राख्नुभयो रामनदी धामको हाम्रो गुरु योजनामा माननीय पूर्व मन्त्री पद्मा अर्यालज्यूले 2066 सालमा डाक्टर युवराज खतिवडा जब हामीले यो सडकमा गाडी ढकेल्दै जब ल्याइरहेका थियौँ, उहाँलाई चाहिँ लिएर आएर त्यहाँ रामदीमा पठाइसकेपछि सुरु भएको कुरा। त्यस कारणले 65 सालमा हामीले त्यो नदी महोत्सव गर्दै गर्दा हामीले यो कालीगण्डकी हाम्रो एउटा नदी, हाम्रो एउटा जीवन हो, यो हाम्रो सभ्यता हो, यो हाम्रो हरेक हिसाबले यो महत्त्वपूर्ण चाहिँ यो सभ्यता बोकेको यो हाम्रो फाँटलाई एकीकृत हिसाबले विकास गर्नुपर्छ भनेर हामीले आवाज उठाएको। त्यस कारणले गर्दाखेरि पनि हामी यो कालीगण्डकी नदीको डाइभर्सनमा म पहिलो व्यक्ति हुँ जसले चाहिँ तपाईँको तनहुँ, नवलपरासी र स्याङ्जा र तपाईँको पाल्पाका 150 जना जतिलाई स्वतस्फूर्त रूपमा जम्मा गरेर रामदीमा चाहिँ तपाईँको कालो झन्डा देखाएर उतापट्टि दन्त शिविर गर्दै थिएँ पाल्पामा भने यतातिर हामीले विरोध कार्यक्रम राखेका थियौँ। म के गर्छु भन्दा मेरो धर्म पुरा गर्ने हो, म यसको लागि कटिबद्ध भएर लाग्ने हो। डाइभर्सन हुन पाउँदैन, तल्लो निकाय तल्लो तटीय बेलका सरकारवालाहरूसँग कुनै सल्लाह नगरिकन यो नदीको डाइभर्सन हुन पाउँदैन भनेर हामीले उठाएको हो। यो मुद्दालाई हाम्रो पूर्व मन्त्री, पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको जुन हाम्रो गण्डकी प्रदेशको सरकारले यसलाई अनुमोदन गरिसकेको थियो। त्यस्तै गरेर अहिलेको पनि गठबन्धनको सरकार भए तापनि यो अहिलेको मुख्यमन्त्री लगायत यो क्याबिनेटले पनि यसलाई चाहिँ तपाईँको यो डाइभर्सन गर्न पाइँदैन भनेर चाहिँ कुरा उठाएको। म एउटा मुख स्वास्थ्य अभियन्ताको रूपमा, दाँत माझौँ अभियानको एउटा अभियन्ताको रूपमा, हाँसौँ दाँत देखाएर हाँसौँ भन्ने अभियन्ताको रूपमा हिँड्दै गर्दाखेरि यो कालीगण्डकी बाहेक हामीसँग अरू कुरा छैन। कालीगण्डकीले यो सिंचित गरेको यो हाम्रो भूभागहरू छ, यो फाँटहरू छ। यसमा अघि मन्त्रीज्यूले भन्नुभयो उतापट्टि यो हाम्रो नेपालकै केही प्रतिशत जनताहरूलाई हामीले हाम्रो खाद्यान्न पुर्याउन सक्ने यो खाद्यान्न भण्डार हो। यो कालीगण्डकी हामीले यहाँबाट थुप्रै ठाउँमा लिफ्टिङ गरेर हाम्रा यी बाँझो जमिनहरूलाई सिँचाइ गर्न सक्छौँ।